है। अब टाइप्स अफ पस भन्यो भने कतिवटा भन्नु पर्यो? चारवटा भन्नु पर्यो होइन। तर एकदम तपाईँको मेनली भनेको छ भने फेरि कतिवटा भन्ने? तिनवटा मात्र भन्ने। मेनली भनेको छ भने हामीले मेटास्टेसिसलाई के गरिदिने? हटाइदिनु पर्यो होइन। तपाईँलाई सोधिन्छ तल मध्ये पसको टाइप चाहिँ कुन पर्दैन भनेर, अथवा all of the following are the types of pus except भनेर यो चारवटा दियो भने कुन हटाउने?
मेटास्टाटिक एब्सेस।
मेटास्टेसिसलाई हटाइदिनु पर्यो क्या, बुझ्नुभयो नि? यसलाई यो चाहिँ पर्दैन भनेर बुझिदिनु पर्यो। एब्सेसहरूको पेन कस्तो हुन्छ? विशेष गरी थ्रोम्बिङ पेन, च्वास्सै सोल हान्ने टाइपको होइन। हिजोको सेसनमा हामीले बोइल्स पनि सकायौँ, अनि तपाईँको कार्बङ्कल पनि सकियो, सेलुलाइटिस पनि सकियो होइन। र अब आज हामी एब्सेसको बारेमा अध्ययन गरौँ ल। यो कमन स्किन प्रब्लम नै हो।
सर मलाई एउटा कुरा सोध्नु थियो सर।
हजुर
सर, तपाईँले त्यो भन्नुभयो नि हिजो पढाउनु बेलामा त्यो मतलब पस नभएकोमा सेलुलाइटिसहरूमा जुनमा के कार्बोअङ्कलमा भन्नुभएको थियो सायद, पस जुन ठाउँमा पस छैन सेलुलाइटिसमा होइन सर, सेलुलाइटिसमा भन्नुभएको थियो तपाईँले पस नभएको, पस भएको छैन, अनि त्यसमा पहिला पस फर्म गर्नु पर्यो होइन ट्रिटमेन्टमा। त्यही पस फर्म गर्ने प्रोसेस म अलिकति सोध्न खोजिरहेको थिएँ, कसरी पस फर्मिङ मतलब कति डोज के दिएर भनेर म हिजो सोध्नु पनि पाइनँ, अलिक गाह्रो भइरहेको थियो।
डोज ठ्याक्कै भन्दा पनि नि तिम्रो यहाँ मैले के भनेको छु भन्दाखेरि चाहिँ यहाँ हामीले सेलुलाइटिसमा MgSO4 plus analgesic लेखेको थियौँ नि होइन, MgSO4 र एनाल्जेसिक लेखेका छौँ। र यसमा मैले हिजो तिमीलाई के भने हाइड्रोस्कोपिक प्रिपरेसन भनेको थियौँ सायद, हो कि होइन? यहाँ छ होइन।
हजुर सर।
र यसमा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि सबभन्दा पहिला मैले के भने भन्दाखेरि चाहिँ स्किनको नै सबक्युटेनस टिस्युहरूकै इन्भल्भमेन्ट हुन्छ होइन। हाम्रो स्ट्रेप्टोकोकस पायोजेन्सहरूले चाहिँ के गर्छ, हाइली तिम्रो चाहिँ नि सबक्युटेनस टिस्युहरूलाई नै इन्भल्भमेन्ट गराउँछ होइन। तर के गर्दैन थियो, एब्सेस चाहिँ बनाउँदैन होइन, पस फर्मेसन गर्दैन। त्यत्तिकै तिम्रो के हुन्छ, सेलहरू चाहिँ सबक्युटेनस टिस्युहरूको के हुन्छ, डेड चाहिँ हुन्छ भनेको थिएँ। अब त्यत्तिकै हामीले चाहिँ आइएनडी गर्न मिल्यो त? मिलेन
मिलेन नि,
आइएनडी गर्न मिलेन। त्यही भएर यसमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ पहिला अब MgSO4को पाउडर हुन्छ यो। हाम्रो वुन्ड कति छ त, त्यसको साइट कति छ, एरिया कति छ, सेलुलाइटिसको एरिया कति छ। किन भन्दाखेरि मैले के भने सेलुलाइटिस गराउनको लागि जुन हाम्रो रेस्पोन्सिबल कजेटिभ एजेन्ट छ नि स्ट्रेप्टोकोकस पायोजेन्स, त्यसले चाहिँ हाम्रो सेल्सहरूलाई एकदम धेरै ऱ्यापिडली डिस्ट्रोय गरिरहेको हुन्छ क्या, त्यसको एकदम प्याथोजेनिसिटी हाई छ भन्नु पर्यो। त्यही भएर यसले कुन मात्र गराउँछ, सेलुलाइटिस मात्र गराउँछ होइन। अरू अरू तिम्रो स्किनको कमन तिम्रो चाहिँ इन्फेक्सन्सहरू गराउने भनेको त स्टाफाइलोकोकस हो, स्किनको नर्मल फ्लोरा स्वयं आफैले गर्छ होइन। त्यसकारण तिमीले के बुझ्नुपर्छ भन्दाखेरि यसले कति पार्ट इन्भल्भमेन्ट गरेको छ त्यो अनुसार हामीले सर र के छरिदिने, MgSO4को पाउडर छरिदिने। जस्तै अब तिमीले चाहिँ नि घाउ काट्यो, घाउ काटेको छ, अब तिमीले कुनै पनि एन्टिबायोटिकको ओइन्टमेन्ट होइन, म्युपिरोसिनहरू देऊ होइन, क्लोबेटासोलहरू देऊ भने तिमीले मापन गरेर लाउँछौ त्यो घाउमा? लाउँदैनौ नि, सरर लगाइदिन्छौ नि होइन। आफै तिमीले एउटा क्राइटेरिया छनौट गरेर सरर दलिदिन्छौ अनि त्यो माथि गज पिसहरू राखिदिएर प्याक गरिदिन्छौ। त्यस्तै अब हाम्रो तिम्रो यो यसको ब्याक्टेरियाले चाहिँ कति इन्भल्भमेन्ट गराएको छ त त्यही अनुसार हामीले वरिपरि के गर्छौँ, वरिपरि घाउमा भन्दा पनि त्यसको सराउन्डिङमा के गर्छौँ, MgSO4को पाउडर फर्म हुन्छ त्यसलाई छर्किदिन्छौँ होइन। अनि त्यो छर्किदिएर हामीले के गर्छौँ, अब सेम गज पिसहरू राखेर ब्यान्डेजिङहरू गरिदिन्छौँ। अनि 24 घन्टा पछाडि के गरिदिने, त्यसलाई ओपन गर्ने। तर बिचबिचमा पनि हामीले के गर्न सक्छौँ, त्यसलाई अवलोकन चाहिँ गर्न सक्छौँ। अनि त्यो के हुन्छ, चट्ट लाएर तिम्रो पाक्छ, पाकिसकेपछि अनि के गर्ने, त्यसलाई पसहरू ड्रेन गर्ने भनिन्छ है।
हुन्छ सर।
यसको टाइम ड्युरेसन चाहिँ बुझ न तिमीले, टाइम ड्युरेसन चाहिँ बुझ्नुपर्छ, कति समय पछाडि हामीले त्यसलाई झिक्ने भन्ने कुरा हो। अब सडिक वान सेन्टेन्समा भेट्दाखेरि चाहिँ तिमीले चाहिँ नि परिभाषा लेखेर pus formation does not occurs in cellulitis भनेर लेखिदिने र ट्रिटमेन्टमा तिम्रो के गर्नु पर्यो, जेनरल मेजर्समा हामीले चाहिँ पस निर्माण गर्नको लागि चाहिँ के गर्छौँ, MgSO4ले ड्रेसिङ गरिदिन्छौँ। अनि आफ्टर 24 आवर्स हामीले के गर्छौँ, आइएनडी गर्छौँ, which is choice of treatment भनेर लेख है।
हुन्छ सर, 24 आवर्स पछि आइएनडी गर्नु पर्यो है।
24 आवर्स पछाडि चाहिँ हामीले आइएनडी गर्नु पर्यो भनिन्छ।
हस् हुन्छ सर, thank you sir.
ल ठिक छ, यही कुराकानी चाहिँ छ। अब अहिले फेरि हामीले यो के भन्छ एब्सेसमा अलिक छुट्टै भिन्नताहरू पढ्छौँ। हिजो हामीले फेरि कार्बङ्कलमा छुट्टै पढ्यौँ। पढ्न त हामीले सबैको चोइस अफ ट्रिटमेन्ट आइएनडी भन्छौँ, चोइस अफ ड्रग क्लोक्सासिलिन नै भन्छौँ नि, हामी सबलाई थाहा छ।
तर तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ कार्बङ्कल भन्दाखेरि के भनेको छौँ हामीले? कस्तो सर्जरी भनेको थियौँ? Cruciate surgery.
Carbuncle surgery sir, cruciate
हो
क्रुसेड्स।
surgery.
हो, आइएनडी त गर्ने हामी सबैलाई थाहा छ, आइएनडी आइएनडी भनेर होइन, तर कस्तो खालको आइएनडी हुन्छ यसमा? क्रुसिएट सर्जरी हुन्छ। र मैले अघि पनि भनिसकेँ, तिम्रो कार्बङ्कलमा चाहिँ एउटै घाउमा धेरै मुखहरू हुन्छ नि त, मल्टिपल पसहरू हुन्छ, त्यही भएर धेरैतिर चिरा चिरा पारेर गर्ने भनेको चाहिँ क्रुसिएट सर्जरी हो क्या। ल, तिमीहरूले पछि अब प्र्याक्टिकल यो त इभन मैले आज पनि हेरेको केस हो, यो आइएनडी एकदमै धेरै आउँछ क्या, तपाईँहरूले पनि फेस गर्नुहुन्छ पछि होइन। प्रायः अब माइनर ओटीको तिम्रो यो सानो पिलोहरू आएर कनहरू केस भयो, एब्सेसको केसहरू धेरै आउँछ। त्यही भएर अब तिम्रो चाहिँ नि खालि आइएनडी मात्र लेख्नुभन्दा पनि अब पसपेनको कति त त्यो अनुसार हामीले डायग्नोसिसमा पनि पछि आइएनडी बाई क्रुसिएट सर्जरी भन्यो भने अझै राम्रो हुन्छ। त्यस्तो त्यस्तो कुराकानी चाहिँ बुझ्ने। अनि अब सेलुलाइटिसमा के भने मैले हाइड्रोस्कोपिक प्रिपरेसन गरेर भन्यौँ होइन।
Hygroscopic situation sir.
त्यसै गरी अब यो एब्सेसमा के छ भन्दाखेरि चाहिँ यहाँ ट्रिटमेन्टमा हिल्टन मेथड भनिन्छ। आइएनडी कुन मेथडले गरिन्छ एब्सेसमा? हिल्टन मेथड भनिन्छ। ल, कहिलेकाहीँ सोध्छ र डाइरेक्ट चोइस अफ ट्रिटमेन्ट भन्यो भने त आइएनडी नै लगाउनु पर्यो जेको पनि, तर हिल्टन मेथडबाट गरिने आइएनडी भन्यो भने के लगाउनुहुन्छ? एब्सेस।
एब्सेस।
हाम्रो कसले के क्वेसन गर्दै हुनुहुन्छ भन्नुहोस् त?
के अरे ग्रुपमा के अरे ऊ सोध्नु भएको थियो नि आशाले, के अरे drug of choice for hypertension in pregnant women, अनि त्यहाँ चाहिँ के अरे ल्याबिटालोल होइन र सर, कसैले मिथाइल डोपा भन्नुभयो, कसैले फेरि
हजुर पर्खिनु ल, मेरो स्क्रिन सेयर भएको छ कि छैन?
भएको छ।
कहाँ छ प्रश्न?
त्यही ग्रुप डिस्कसनमा छ।
ग्रुप डिस्कसनमा सर।
क्वेसन ल, drug of choice for hypertension in pregnant women भनेको छ। सुरुमा एमजिएसएफओ, लेबेटालोल, हाइड्रालाइजिन अनि मिथाइल डोपा।
हजुर। मिथाइल।
अब एमजिएसएफओ भन्ने बित्तिकै यो सिजर भयो, काटिदिइहाल्ने होइन। अनि लेबेटालोल, हाइड्रालाइजिन र मिथाइल डोपामा कन्फ्युजन भयो तिनवटा कुरामा होइन।
हजुर। त्यो मैले चाहिँ त्यो ल्याबिटालोल भनेको थिएँ।
सेयर भएको छ कि छैन मेरो?
मिथाइल डोपा र लेबेटासोलमा कन्फ्युजन मेनली सर।
ल, अहिले स्क्रिन सेयर भइरहेछ नि होइन? सुन्नुहोस्
भइरह।
भएछ सर।
ल, अब तपाईँहरूले यहाँ के बुझ्नुहोस् भन्दाखेरि त्यहाँ अलिकति पहिलाको कुरा चाहिँ के थियो भन्दाखेरि मिथाइल डोपा थियो पहिला। के थियो भन्नु त?
Methyl dopa.
Methyl dopa.
अहिले पनि मिथाइल डोपा छ कतिपय बुकमा। तपाईँहरूसँग त अहिले अस्ति किनेको बुक होला 81 82को मिथाइल डोपा नै छ कतिपय बुकमा। के बुझ्नुहोस् त भन्दाखेरि चाहिँ हो, अब सामान्यतया पहिला चाहिँ मिथाइल डोपाको 225 mg दिन्थ्यो।
छ सर, मिथाइल डोपा।
म्याक्सिमम् हामीले दिने भनेको 2 ग्रामसम्म दिन्थ्यौँ। कति? 2
2 ग्राम।
2 ग्राम।
ग्रामसम्म दिन्थ्यौँ होइन। र मैले योभन्दा अगाडि लाइसेन्समा पनि पढाएको, अगाडि पनि पढाएको भनेको choice of drug in gestational hypertension अथवा तिम्रो प्रिक्लेम्सियाहरू भएको छ भने के भनेको थिएँ मैले? यही भनेको थिएँ, मिथाइल डोपै भनेको थिएँ। पहिलो प्राथमिकता के भनेको थिएँ? मिथाइल डोपै भनेको थिएँ। त्यो छैन भने चाहिँ हामीले लेबेटालोल भनेको थियौँ। के भनेको थियौँ? लेबेटालोल भनेको थियौँ होइन। अब अहिलेको सन्दर्भमा के कुराकानी छ हेर्नुहोस्। हामीले सामान्यतया बुझ्दाखेरि चाहिँ तपाईँहरूलाई जेस्टेसनल हाइपरटेन्सन भन्यो अथवा माइल्ड प्रिइक्लेम्सिया भन्यो भने तपाईँले के रोज्नुपर्छ? मिथाइल डोपै रोज्नुपर्छ। के रोज्नुपर्छ भन्नु त? मिथाइल डोपै रोज्नुपर्छ।
मिथाइल।
मिथाइल डोपा छैन भने के रोज्ने? लेबेटालोल रोज्ने। अनि लेबेटालोल छैन भने के रोज्ने? त्यो हाइड्रोलाइजिन भन्ने रोज्नु पर्यो होइन।
सर, त्यो फर्स्ट लाइन त लेबिटालोल होइन र?
एमजिएस लेबेटालोल होइन नि, लेबेटालोल भनेको सेफेस्ट ड्रग इन प्रेग्नेन्सी चाहिँ हो खासमा। कुन एन्टी हाइपरटेन्सिभ ड्रग चाहिँ तिम्रो चाहिँ नि एकदमै सेफेस्ट छ भन्यो भने चाहिँ के भन्ने? लेबेटालोल भन्ने हो क्या होइन। यो इन्जेक्टर फर्ममा पनि आउँछ नि त, हो कि होइन? हो नि त होइन। यो अब इन्जेक्टर फर्ममा 50 mg आउँछ, हामीले त्यो एनएसतिर के केतिर डाइल्युट गरेर दिन्छौँ। तपाईँहरूले कतिपय दिनु पनि हो कि होइन?
हजुर सर।
हो नि।
हो सर।
यो त हामीले चाहिँ नि खासमा हेर्ने हो भने अब 81 तिम्रो सिस्टोलिक 160 भन्दा माथि बढेको छ होइन, तिम्रो तलको 100 भन्दा माथि छ भने हामीले पहिला ट्याब्लेट एम्लो 5 mg खुवाइदिन्छौँ, 10 mg खुवाइदिन्छौँ। कन्ट्रोल भएन भने हामीले अनि इन्जेक्सन फर्ममा हामीले मेनिटोलतिर मिक्स गरेर लेबेटालोलहरू दिन्छौँ होइन। त्यही भएर अब यस्तो हो, यो एसी इनिबिटर्स भनिन्छ, यो सिसिबी भनिन्छ, यो तिन चारवटा ग्रुप छन् नि, बिटा ब्लकर्सहरू भनिन्छ होइन, डायोटिक्सहरू भनिन्छ। यो सबैमा यो अन्तर्गत पर्नेमा एउटा तपाईँको लेबेटालोल पनि पर्छ। त्यही भएर लेबेटालोल खासमा चाहिँ सेफेस्ट ड्रग इन प्रेग्नेन्सी भनिन्छ होइन। तर अब यसको तपाईँको चाहिँ नि मिथाइल डोपालाई चाहिँ हामीले पहिल्यैदेखि प्राथमिकता 1 नै दिएको हो। जेस्टेसनल हाइपरटेन्सनको लागि अथवा माइल्ड प्रिइक्लेम्सियाको लागि जहिले पनि तपाईँको प्राथमिकता मिथाइल डोपा नै दिएको। अब अप्सनमा मिथाइल डोपा थिएन भने लेबेटालोल बेग्लै कुरा हो, तर हामीले के बुझ्नु पर्यो? मिथाइल डोपा नै बुझ्नु पर्यो। बुझिन्छ?
नोटमा पनि त्यही छ, मिथाइल डोपा।
मिथाइल डोपै छ, मैले अघि भने नि, मैले सुरुमै भने
अँ, त्यही छ।
प्रायोरिटी फर्स्टमा चाहिँ मिथाइल डोपा छ।
क्या
हजुर सर।
मैले तपाईँले सुरुमै भने नि त पहिला चाहिँ मिथाइल डोपै थियो भनेर।
ल अब अहिलेको चेन्ज छ भने म तपाईँहरूलाई फेरि पढाउँदा भन्छु। हामी अब अवश्य पनि अब यो सकेर जेस्टेसनल हाइपरटेन्सनमा पढ्छौँ, चेन्ज भएको छैन भने यसलाई नै ह्यासट्याग लाउनु। ल ल बुझिन्छ। ओके, अब त्यो एब्सेस
बुझिन्छ सर।
सर भयो सर, अगाडि बढौँ सर।
ल ल अगाडि बढौँ है। ल अब एब्सेस भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, कुनै पनि स्पेसिफिक ठाउँमा चाहिँ के हुनु त पसहरू जम्नु भनेर बुझ्नुपर्छ।
हजुर सर।
र त्यो पसको वरिपरि नयाँ ग्रानुलर टिस्युहरू पनि पलाउनु भनेको के हो? एब्सेस नै हो भनेर बुझ्नु है। यो एउटा नयाँ कुराहरू पनि थप्नुहोस्, lined by the new granulation tissue भन्नु पऱ्यो क्या। बुझ्नुभयो नि? यो यस्तो पस छ, यहाँ पस जम्यो, अब यसको वरिपरि के भयो त? नयाँ मासु पनि पलाउँदैछ भने त्यसलाई पनि के भनिन्छ? एब्सेस पनि भनिन्छ है। Localize collection of the pus, त्यसको वरिपरि नयाँ नयाँ ग्रानुलर टिस्युहरूले पनि के गरेको छ त? घेरेको हुन्छ भनेर बुझिदिनुहोस्। अब यसको कजेटिभ एजेन्ट हामी सबैलाई थाहा छ, स्टाफिलोकोकस औरियस होइन। तर स्टाफिलोकोकस औरियस पनि दिएको छ, स्ट्रेप्टोकोकस पनि छ, क्लेबसिएला पनि छ, अनि अल भनेर कमन मात्र सोधेको छ भने
अल
अल लगाउने, तर मोस्ट कमन भनेको छ भने चाहिँ यो लगाउनु पर्यो है।
स्टाफ ओरियस।
ल तर लेस कमन भनेको छ भने इकोलाई लगाउनुहोस्।
Staphylococcus aureus.
ल त्यसै गरी अब यो अर्को कुरा बुझौँ, हाम्रो यो पसको कम्पोजिसन भनेर पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ क्या होइन। पसको कम्पोजिसन भन्ने बित्तिकै अब माइक्रो अर्गानिजमको डेड पार्ट हुन्छ पहिलो कुरो, अर्को अब ब्लड सेल होइन। हाम्रो इन्फेक्सनको विरुद्धमा कुन रगतको मात्रा बढ्छ भन्नु त?
इस्नोफिलिया।
इसिनोफिलिया। इन्फेक्सनको विरुद्धमा इसिनोफिलिया भन्ने बित्तिकै अब तिम्रो प्यारासाइटतिर दर्शाउँछ,
डब्लुबिसी।
इसिनोफिलिया त उमा होइन, एलर्जिक रियाक्सन हुँदाखेरि।
एलर्जिकमा हो कि प्यारासाइटमा हो?
न्युट्रोफिल सर।
डाइरेक्ट डब्लुबिसी भनिदिने नि त, के भनिदिने
त्यही सर, डब्लुबिसी।
डब्लुबिसी।
हो।
लिएको।
हामीले चाहिँ नि एकदम सरल तरिकाले डायग्नोसिस लेख्दाखेरि टोटल ल्युकोसाइटिक काउन्ट बढेको छ भने हामीले डायग्नोसिसमा सेप्सिस पनि लेख्छौँ कि लेख्दैनौँ?
लेख्छौँ।
लेख्छौँ। त्यही भन्न खोजेको क्या, डब्लुबिसी भित्र। अनि अब पछि पछि अब न्युट्रोफिल, इसिनोफिल, बेसोफिल भन्दाखेरि न्युट्रोफिल बढ्यो भने सामान्य तिम्रो डिजिज नै हुने, सिस्टमिक डिजिज नै पर्यो। इसिनोफिल भन्ने बित्तिकै प्यारासाइटिकहरू भयो, एलर्जिक अवस्था भयो होइन, त्यसरी बुझिन्छ नि त। त्यही भएर अब पसको कम्पोजिसनमा पहिला त अब माइक्रो अर्गानिजमको डेड पार्ट हुन्छ, अर्को चाहिँ डब्लुबिसीको काउन्ट्सहरू पनि मिक्स भएको हुन्छ होइन, अथवा येलो येलो कलरको हुनु भनेकै त्यो पसको तपाईँको के हो त, डब्लुबिसीको एबनर्मल काउन्ट नै हो। र अर्को डेड टिस्यु भनेको के बुझिन्छ यसमा? तपाईँको डेड टिस्यु भनेको जस्तै अब भित्रै हाम्रो जुन पार्टमा स्किन इन्जुरीहरू भएर भएको छ होइन, हामी त्यही पछि कुन पार्टलाई हामीले डिब्राइडमेन्ट्सहरू गर्छौँ, भित्र जमेको टिस्युहरू पनि हुन्छ भनेर बुझ्नुपर्छ। तिनवटा कुरा, माइक्रो अर्गानिजम, ब्लड सेल विशेष गरी डब्लुबिसी र डेड टिस्युको समष्टिगत हामीले ग्रुपमा त्यसलाई के भन्ने, पस भनेर भन्ने है। यति कुरा तपाईँले बुझिदिनु पर्यो, ठिक छ। तिनवटा कुरा बुझ्नु। र पस कस्तो कलरको हुन्छ? प्रायः येल्लो कलरको हुन्छ भनेर बुझ्नुपर्छ होइन, येल्लो कलरको हुन्छ।
येलो कलर।
र अब कुन एब्सेसको चाहिँ अब हेर्नु यहाँ पसको कुराकानी आयो, हामीले पस येल्लो कलरको हुन्छ भन्यौँ, तर कुन एब्सेसमा चाहिँ तपाईँको पस चाहिँ अलिकति ब्राउन कलरको हुन्छ, डेरी मिल्क टाइपको भन्नु त? डेरी मिल्क कलरको भनेको लिभर एब्सेस भनेर पढाइसकेको छौँ नि हामीले, एमोबिक लिभर एब्सेस होइन, एन्कोबी सस एपेरियन्स अथवा चक्लेट कलर अफ पस भनेर पढाएको थियौँ नि त।
हो।
ल
पढाएको थियौँ सर, एन्को
त्यही बुझ्नुहोस् न है। पसको कम्पोजिसन भन्ने बित्तिकै पहिलो कुरो माइक्रो अर्गानिजमको डेड बडीहरू निस्किन्छ, र अर्को कुरा भन्ने बित्तिकै हाम्रो डब्लुबिसीहरू पनि निस्किन्छ र डेड टिस्युहरू पनि हुन्छ, हाम्रो पार्टको टिस्युहरू पनि बडी पार्टको पनि प्रेजेन्ट हुन्छ भन्नु पर्यो। र समग्रमा पसको कलर येल्लो कलरको हुन्छ होइन, तर कुन तपाईँको चाहिँ नि एब्सेसमा चाहिँ तपाईँको पसको कलर चाहिँ ब्राउन कलरको हुन्छ भन्यो भने एमोबिक liver abscess भन्नु पर्यो, अथवा लिभर एब्सेस भन्नु पर्यो।
Amoebic
केले लगाउने? एमोबियाले लगाउने भन्नुपर्छ। ल ब्याक्टेरियाले लगाउने त येल्लो कलरको हुन्छ, म्युकोपुरुलेन्ट डिस्चार्जहरू हुन्छ भन्नुपर्छ है। अब टाइप्स अफ पस भन्यो भने कतिवटा भन्नु पर्यो? चारवटा भन्नु पर्यो होइन। तर एकदम तपाईँको मेनली भनेको छ भने फेरि कतिवटा भन्ने? तिनवटा मात्र भन्ने। मेनली भनेको छ भने हामीले मेटास्टेसिसलाई के गरिदिने?
हुन्छ।
हटाइदिनु पर्यो होइन। तपाईँले सोधिन्छ तल मध्ये पसको टाइप चाहिँ कुन पर्दैन भनेर, अथवा all of the following are the types of pus except भनेर यो चारवटा दियो भने कुन हटाउने?
Metastatic abscess.
यसलाई हटाइदिनु पर्यो क्या, बुझ्नुभयो नि? यसलाई यो चाहिँ पर्दैन भनेर बुझिदिनु पर्यो है। पहिलो कुरो भनेको पायोजेनिक एब्सेस भनिन्छ। पायोजेनिक एब्सेस भन्ने बित्तिकै के बुझ्ने? इन्फेक्सनको कारणले हुने होइन। सामान्यतया नर्मल इन्फेक्सनहरू भएको छ भने त्यसलाई हामीले पायोजेनिक एब्सेस भनेर भन्छौँ। यसले यो एकदमै मोस्ट कमन हो भन्नु पऱ्यो क्या। इन्फेक्टिभ फर्म अफ एब्सेस भन्ने बित्तिकै पायोजेनिक एब्सेस भनिदिनुहोस्, जुन चाहिँ के छ, बढी छ, कमन छ भन्नु पर्यो होइन। ल अब पाएमिक भन्ने बित्तिकै यो एमिकले ब्लडलाई दर्शाउँछ कि दर्शाउँदैन? दर्शाउँछ।
दर्शाउँछ।
एमिया भनेको रगत हो नि त। त्यही भएर अब तपाईँको चाहिँ नि के भयो त, पस फर्मिङ ब्याक्टेरियाहरू, पायोजेनिक ब्याक्टेरियाहरू चाहिँ ब्लड स्ट्रिममा के गर्न थाल्यो त, सर्कुलेट गर्न थाल्यो अनि मल्टिपल एरियामा पसहरू फर्मेसन गर्न थाल्यो भने के भनिन्छ त्यसलाई? पाएमिक एब्सेस भनिन्छ है। त्यो कुरा बुझ्नु पऱ्यो। पायोजेनिक भनेको एउटा सिङ्गल फर्म अफ एब्सेस भन्नुपर्छ होइन, जुन चाहिँ इन्फेक्टिभ हुन्छ। पाएमिक भनेको चाहिँ अब त्यो पस गराउने ब्याक्टेरियाहरू चाहिँ ब्लड स्ट्रिममा के भयो, सर्कुलेट्सहरू भयो र मल्टिपल पसहरू फर्मेसन गराइदियो भने त्यसलाई पाएमिक भन्छौँ। जस्तै तपाईँले के बुझ्नु भन्दाखेरि चाहिँ बोइल र कार्बङ्कलमा के पढाएको थियो? बोइल भनेको सिङ्गल हेयर फोलिकल इन्भल्भ भएको थियो, कार्बङ्कल भनेको सिङ्गल हेयर फोलिकल तर धेरै के थियो, पस पोइन्टहरू थियो नि त, त्यस्तै बुझ्नु पऱ्यो।
सर।
पायोजेनिक भनेको चाहिँ एउटा मात्र एउटा स्पेसिफिक ठाउँमा हुन्छ, इन्फेक्टिभ हुन्छ, मोस्ट कमन भयो। तर पाएमिक भनेको चाहिँ पुरै तपाईँको ब्याक्टेरियाहरू चाहिँ ब्लडमा सर्कुलेट भएर धेरै ठाउँमा के गर्छ, पसहरू चाहिँ निर्माण गर्छ भन्नुपर्छ होइन। यो पनि इन्फेक्टिभ नै हो, नहुने त होइन। अर्को कोल्ड एब्सेस भनिन्छ। कोल्ड एब्सेस भनेको हामी सबैलाई थाहा छ होइन, यो के हुन्छ, चिसोबाट देखिने भन्ने कुरा बुझ्नु पर्यो होइन। जस्तै अब यो चाहिँ अलिकति नन रियाक्टिभ भन्ने कुरा बुझ्नुपर्छ तपाईँले यहाँबाट। अरू चाहिँ सबै रियाक्टिभ हुन्छन् होइन, पायोजेनिकहरू भयो, तपाईँको चाहिँ नि पाएमिकहरू भयो, they are reactive. Reactive भनेको हामीले अघिल्लो दिनमा कार्डिनल साइन भनेर पढाएको थियौँ नि पाँचवटा, बुझ्नुभयो? त्यो कार्डिनल साइन प्रेजेन्ट भएको चाहिँ के हुन्छ, पायोजेनिक एब्सेस, पाएमिक एब्सेस, मेटास्टेसिसमा हुन्छ। तर कुन एब्सेसमा चाहिँ कार्डिनल साइन चाहिँ एब्सेन्ट हुन्छ भन्यो भने के लगाउने, कोल्ड एब्सेस भन्नु पर्यो है।
कोल्ड।
त्यही भएर नन रियाक्टिभ भनिएको हो क्या। पायोजेनिक एब्सेस, पाएमिक भनेको चाहिँ they are reactive, cardinal साइन्सहरू के हुन्छ, पोजिटिभ हुन्छ। तर कोल्ड एब्सेसमा के हुन्छ, कार्डिनल साइन चाहिँ नेगेटिभ हुन्छ। त्यसलाई हामीले के भन्छौँ, नन रियाक्टिभ एब्सेस भनेर भन्छौँ। प्रायः यो तपाईँको चाहिँ नि लिम्फ नोडतिर हुने भयो क्या, लिम्फ नोडतिर जस्तै ग्ल्यान्डुलर टिबी भन्छौँ होइन। ग्ल्यान्डुलर टिबीलाई हामीले के को टिबी भन्छौँ, लिम्फ नोडको टिबी भन्छौँ होइन। सो ग्ल्यान्डुलर टिबीतिर तपाईँको क्रोनिक डिजिजहरू जस्तै तपाईँको चाहिँ नि लेप्रोसीतिर भयो, विभिन्न फङ्गसहरूले गराउने तपाईँको चाहिँ नि फुडको डिसअर्डर होइन। जस्तै अब डायबिटिज मेलेटसमा चाहिँ तपाईँको डायबिटिक फुड भन्ने पढ्नु भएको छ होला होइन। त्यस्तै गरी फङ्गसहरूले गर्ने तपाईँको चाहिँ नि एउटा खुट्टामा डिसअर्डर भनेको के हो त्यो, मोडुरा फुट भनिन्छ। यो कुरा याद गर्नु ल, कहिलेकाहीँ सोधिरहेको हुन्छ। मोडुरा फुट भनिन्छ, MODURA भनिन्छ है। मोडुरेला नामको फङ्गसले तपाईँको चाहिँ नि यदि खुट्टाहरूमा असर गरेको छ, पसहरू जम्मा गरेको छ भने त्यसलाई के भन्ने, मोडुरा फुट भन्ने। कहिलेकाहीँ अब हस्पिटल सेटिङमा काम गर्ने दौरानमा चाहिँ यदि तपाईँले डायग्नोसिसमा यो देख्नुभएको छ भने के बुझ्नु पर्यो, मोडुरा फुट भन्नु पर्यो है।
सर यो मोडुरा फुट भनेको कोल्ड एब्सेस अन्तर्गत आयो सर।
के गरिन्छ, कोल्ड एब्सेस अन्तर्गत आयो। यसमा त्यस्तो त्यो कार्डिनल साइनको फिचर प्रेजेन्ट हुँदैन, फ्याट्टा फुट्टा देखिन्छ र यो तपाईँको नर्मल्ली पनि नदेखिँदैन, त्यो अलिकति फङ्गसले गरेको भनेर बुझ्नु पर्यो। मोडुरेला स्पेसिस नामको फङ्गस है, यसलाई यसो गुगलतिर ब्याक्टेरिया तपाईँको युट्युबतिर हेर्दा देख्नुहुन्छ, डायबेटिक फुड र मोडुरा फुडको डिफ्रेन्सेस भनेर लेख्नुहोस्, झ्याप्पै देखिहाल्नुहुन्छ। ल यो कुराकानी छ। अब मेटास्ट्याटिस एब्सेस भनेको यो फैलिने टाइपको भन्नु पऱ्यो, तर तपाईँले सोधिहाल्छ, तपाईँलाई थाहा छ पनि। मेटास्टासिस भन्ने बित्तिकै स्प्रिडिङ हो नि त, यत्रो थियो पहिला, अब के भयो, फैलिएर फैलिएर यत्रो भयो होइन, साइजहरू बढ्यो, सानोदेखि ठुलो हुनु भनेको मेटास्टासिस भयो। जस्तै यो केमा देखिएला भन्नु त, क्यान्सरतिर देखिन सक्छ नि त। अघि मैले लिम्फ नोडको टिबी अर्थात् ग्ल्यान्डुलर टिबीमा तपाईँको चाहिँ नि क्रोनिक डिजिजहरू भयो, यो मोडुरा फुट पनि क्रोनिक डिजिज नै हो है।
हजुर।
फङ्गसद्वारा तपाईँको हुने एउटा क्रोनिक डिजिज भनेको मोडुरा फुट पनि हो खुट्टाको सन्दर्भमा। त्यसै गरी लेप्रोसीहरू भयो, यस्तोमा के देखिन्छ, कोल्ड एब्सेस देखिन्छ भनेर बुझ्नुपर्छ। तर अलिकति धेरै स्प्रेड हुने, सानोदेखि ठुलोमा परिणत हुने भनेको चाहिँ क्यान्सरतिर देखिन्छ भनेर बुझ्नुपर्छ तपाईँहरूले है। क्यान्सरतिर कसो देखिन्छ, मेटास्टेसिस एब्सेस देखिन्छ भनेर बुझिदिनुहोस्। र अब अलिकति डेन्जरस भन्ने बित्तिकै कुन हो, मेटास्टेसिस भनेर बुझिदिनु पर्यो। जुन अलिकति फैलिन्छ होइन, त्यही त डेन्जरस हो नि त। त्यही भएर डेन्जरस एब्सेस भन्ने बित्तिकै मेटास्टेसिस बुझ्नुहोस्। कमन भनेको त इन्फेक्टिभले गर्दा हुने है। ल यो कुरा एब्सेसको टाइप्समा पनि थोरै बुझिदिनु होला, कम्पोजिसन पनि बुझ्नुहोस्। खालि एब्सेस एब्सेस भनिन्छ, कहिलेकाहीँ सजिलै नसोध्न पनि सक्छ क्या, जहिले localize collection of the pus भनेर त नसोध्न पनि सक्छ नि त। त्यही भएर कहिलेकाहीँ टाइप सोधियो, मोस्ट डेन्जरस टाइप सोधियो, तपाईँको देखाएको मध्ये पसको कम्पोजिसन चाहिँ कुन कुन हुन् भनेर सोधियो भने पनि स्मरण चाहिँ गर्नु होला है। बुझ्नुहोस् है तपाईँहरूले यो कुराकानी चाहिँ। अब साइन एन्ड सिम्टममा जाउँ पहिला। साइन एन्ड सिम्टममा जाँदाखेरि कार्डिनल साइन पोजिटिभ हुन्छ होइन। कार्डिनल साइनमा के के पर्छ भन्नुहोस् त?
Rigor, calor, dolor, loss of functional is a tumor.
Rigor, calor, dolor अनि
Tumor, loss of functional is a
tumour अनि फङ्सन लेसिया होइन।
lesion.
सबभन्दा सुरुमा के देखिन्छ?
Rigor.
River देखिन्छ। रिभरको कारण के हो? ट्रान्जिएन्ट,
रेडनेसको त्यो एटेन्जेमिक ब्लड सप्लाई सर, एकदम धेरै भास्कुलर ब्लड सप्लाई भएर हुन्छ सर।
एकदमै ट्रान्जिएन्ट
ब्लड फ्लो बढी भएर।
हजुर।
भ्यासोडाइलेसन भनिन्छ। तपाईँलाई मैले एउटा सानो प्रश्न पनि राखेँ ल, इन्फ्लामेसन भएको ठाउँमा किन रातो र तातो हुन्छ भनेर तपाईँलाई इन्टरभ्यूमा सोध्यो, तपाईँले के भन्नुहुन्छ?
ए सर, त्यहाँ ब्लड सप्लाई एकदम धेरै, ब्लड फ्लो एकदमै फ्लो भएर त्यहाँ हामी रातो देख्छौँ।
ल यसरी चाहिँ तपाईँले इन्टरभ्यूमा भन्नु पर्यो, तर एक्जाममा सोध्यो भने चाहिँ ट्रान्जिएन्ट भ्यासोडाइलेसन भन्ने अप्सन आउन सक्छ अथवा सिम्पली भ्यासोडाइलेसन भन्ने आउन सक्छ होइन। तर ग्याङ्ग्रिन
सर, इन्टरभ्यूमा नर्मल भाषामै भन्छ होला नि होइन सर? यहाँ हामी कुरा गरिरहेको जस्तो।
एकदम नर्मल भाषामा तपाईँले बिरामीलाई कसरी परामर्श दिनुहुन्छ त्यस्तो त शैलीले हो क्या। हामीले पम्पलेट पढ्दाखेरि कुराकानी गरेका थियौँ नि, त्यस्तै शैलीमा, जसरी हामीले हस्पिटल सेटिङमा सामान्य कुरा गर्छौँ त्यही शैलीमा हुन्छ।
ए
र इन्फ्लामेसन भएको ठाउँमा रातो र तातो भने मैले। अर्को चाहिँ अब ग्याङ्ग्रिन नेक्रोसिस चाहिँ कसरी हुन्छ भनेर सोध्यो भने के भन्ने?
सर, के भन्छ त्यो सेल आफै त्यो के भन्छ त्यो डेथ भएर नेक्रोसिस हुन्छ
टिस्यु डेथ भएर।
ब्लड सप्लाई भएर।
र नेक्रोसिस भएको 4 र 12 घन्टासम्ममा उपचार गरेन भने त्यो ग्याङ्ग्रिन हुन्छ सर।
हो, यसो भन्नु न। अब कहिलेकाहीँ त्यो लामो भन्नु भन्दाखेरि ब्लड सप्लाई नै स्टप भयो भने के हुन्छ? नेक्रोसिस
नेक्रोसिस।
ग्याङ्ग्रिन।
ग्याङ्ग्रिनहरू होइन। दुई तिनवटा क्वेसनमा झुकिन्छ क्या। तपाईँले भन्नुभयो होला ब्लड सप्लाई स्टप भयो भने ग्याङ्ग्रिन भयो, नेक्रोसिस भयो, ठिक छ। ब्लड सप्लाई हाई भयो भने के भयो? रातोहरू देखियो, रिभर सिभर देखियो, ठिक छ। तर ब्लड सप्लाई लो भयो भने चाहिँ के देखिन्छ भन्नु भने यस्तो यस्तो कुरा सोध्न सक्छ क्या, ट्रिकी क्वेसन्सहरू। बडी पेल देखिन्छ, बडी पेल देखिन्छ, एनिमिक हुन्छ होइन त?
ब्लड सप्लाई लो भयो भने चाहिँ हजुर।
ल यसरी सोध्नु चाहिँ पर्यो।
हो।
अब तपाईँले एन्सर कसरी दिइरहेको छु त त्यो कुरामा विशेष ध्यान दिनुपर्छ क्या। तपाईँले जति सिम्पल तरिकाले एन्सर दिनुभयो तपाईँले जति सहज हुन्छ। तपाईँले एकदम खतरा शैलीमा एन्सर दिनुभयो भने तपाईँले नै डिपली सोध्ने हो क्या। त्यही भएर सिम्पल सिम्पल टर्म चाहिँ बुझ्नुहोस्। ल, कार्डिनल साइन पोजिटिभ हुन्छ। अनि अब तपाईँको इन्फेक्सनको कारणले गर्दाखेरि के देखिन्छ? फिभर पनि देखिन्छ, चिल्स काम्ने हुन्छ, चिसोपना देखिन्छ होइन। अब फिभर आउने बित्तिकै दिमागमा के डाउनलोड गर्नुपर्ने छ? हेडेक, malaise, anorexia होइन।
Chills and headache, malaise and anorexia.
त्यति कुरा बुझिदिनु पर्यो। र अर्को यसको पेन, एब्सेसहरूको पेन कस्तो हुन्छ? विशेष गरी थ्रोम्बिङ Pain,
Thrombin.
Throbbing pain.
च्वास्सै सोल हान्ने टाइपको होइन। र अर्को फ्लक्चुएसन टेस्ट पोजिटिभ भनिन्छ क्या। यो फ्लक्चुएसन टेस्टले केलाई दर्शाउँछ भन्नुहोस् त? फ्लक्चुएसन भनेको फ्लक्चुएट हुनु, हल्लिनु, भाइब्रेसन हुनु हो कि होइन? हो नि त। सो जहाँनिर तपाईँको फ्लुइडको कन्टेन्ट्सहरू हुन्छ नि, जहाँनिर फ्लुइडहरू हुन्छ त्यहाँ तपाईँको चाहिँ नि हामीले के गर्नुपर्ने हुन्छ? फ्लक्चुएसन टेस्ट पोजिटिभ गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ कहाँ एउटा बिरामी आयो एब्सेस लिएर, तपाईँले त्यसलाई छाम्नु भनेको त्यसलाई तपाईँले फ्लक्चुएसन टेस्ट गर्नु हो क्या। यदि छाम्दा तपाईँको यहाँपट्टि यति पहेँलो थियो, तपाईँले यता छामिदिएको यता पनि सेकेन्ड भयो भने तपाईँले के बुझ्नु पर्यो? Fluctuation test positive. तर हामीले त पढाएको छौँ हाइड्रोसिलमा भनेर, हो कि होइन? हो नि।
हजुर सर।
मेनली हामीले हाइड्रोसिलमा पढाएको थियौँ, तर स्मरण गर्नु होला जहाँनिर पानीको कुराकानी गर्छ नि, फ्लुइडको कुराकानी गर्छ, त्यहाँ जहिले पनि हामीले फ्लक्चुएसन टेस्ट गर्नुपर्छ र हामीले के गर्नु पर्यो? फ्लक्चुएसन टेस्ट पोजिटिभ लेख्नु पर्यो। तपाईँले धेरै केस हेर्नुभएको होला, आइएनडी पनि धेरै गर्नुभएको होला, तर कहिले तपाईँले इन्भेस्टिगेसनमा चाहिँ फ्लक्चुएसन टेस्ट पोजिटिभ भनेर लेख्नु भएको छ? छैन, कहिले पनि लेख्नु भएको छैन।
छैन सर।
यस्तो कुराहरू बानी बसाल्नुहोस्। यस्तो कुरा तपाईँले बानी बसाल्नुभयो भने पछि एक्जाम दिने बेलामा बिर्सिँदैन। ल, तपाईँले बुझिहाल्नुभयो फ्लक्चुएसन टेस्ट पोजिटिभ भइदिन्छ, ठिक छ फ्लुइड भएको अवस्थामा। त्यही भएर एउटा निमोनिक्स पनि याद गर्नु, मैले लेखेको पनि छु होला सायद, यहाँ छैन जस्तो रहेछ। सुन्नुहोस्, के याद गर्ने भन्दाखेरि बिएएच भनेर याद गर्नु पऱ्यो क्या। बीबाट बोइल, के हुन्छ? बोइलमा कस्तो देखिन्छ? फ्लक्चुएसन साइन देखिन्छ होइन। बोइल भइसकेपछि कार्बनकल पनि देखिन्छ। त्यसै गरी एबाट एब्सेस भइगयो होइन। अनि एसबाट के देखिन्छ? रगत भएकोमा पनि देखिन्छ, हेमाटोमा पनि देखिन्छ, हेमाटोमा पनि देखिन्छ। र अर्को त तपाईँहरू हामी सबैलाई थाहा छ के हो त? हाइड्रोसिल भन्नु पऱ्यो क्या है त।
हाइड्रोसिल।
ल, BA2H भनेर याद गर्दा नि भयो। बोइल्सहरू भयो, अनि साइमल्टेनियसली तपाईँको कार्बङ्कल पनि हुने भयो होइन। अनि एब्सेसको कुराकानी आउँछ, अनि हेमाटोमाहरू हाइड्रोसिलमा के गर्नु पर्यो हामीले? फ्लक्चुएसन टेस्ट गर्नु पर्यो भनिन्छ है। र अब हाइड्रोसिलको कुराकानी गर्ने हो भने तपाईँको हाइड्रोसिल भनेको त हाम्रो टेस्टिसको कभरिङको लेयरको समस्या हो कि होइन? सबै लेयरमा समस्या हो, विशेष गरी ट्युनिका भजनलिसमा।
हो।
त्यहाँ एबनर्मल पानीहरू जमेको छ भने के हुन्छ, हामीले यहाँबाट तपाईँको धक्का दियौँ भने के हुन्छ, यतापट्टि प्रेसर पैदा हुन्छ क्या, बुझ्नुभयो नि, यतापट्टि प्रेसर पैदा हुन्छ, त्यसलाई के भन्छौँ, फ्लक्चुएसन टेस्ट पोजिटिभ भनेर भन्छौँ। त्यही कुरा बुझ्ने। अर्को यसमा के छ भन्दाखेरि चाहिँ ट्रान्स इलिमिनेसन टेस्ट पनि छ हो क्या होइन, हाइड्रोसिलमा चाहिँ
ट्रान्स इलिमिनेसन टेस्ट पनि पोजिटिभ हुन्छ।
ट्रान्स इलिमिनेसन टेस्ट पनि पोजिटिभ हुन्छ। के हो यो भनेको चाहिँ?
सर यो यसमा टर्च लाइट बालेर हेर्छ सर, टर्च लाइट बालेर अनि एकातिरबाट हेऱ्यो भने अर्कोतिर रातो बन्ने।
हो एकदमै टर्च लाइट बाल्यो भने चाहिँ यताबाट गर्दाखेरि यो फ्लुइडको मात्राले के हुन्छ, लाइटलाई पछाडिपट्टि के गर्छ, पास गरिदिन्छ क्या। यहाँबाट हामीले चाहिँ नि लाइट बाल्यौँ भने के हुन्छ, तपाईँको फ्लुइडको कन्टेन्टबाट लाइट चाहिँ उतातिर पास भएको हुन्छ भनेर भन्छौँ। ल, तर कसैले गर्नै हुँदैन यो कुरा, त्यसलाई त यसो हेर्ने, प्राइभेसी मेन्टेन गर्ने, स्क्रिनिङ गर्ने कुरै गर्नु हुँदैन। तपाईँको चाहिँ नि कहिले अहिलेसम्म मलाई लाग्छ तपाईँले ओजिटीमा कहिले गर्नुभयो यो कुरा, गर्नु भएन होइन। बिरामी त सर्जिकल वार्डमा देख्नुभयो नि, देख्नुभयो कि भएन? हाइड्रोसिलहरूको बिरामी देखियो होइन।
देख्यो सर।
त्यसलाई स्क्रिनिङ गरेर तपाईँको कहिले यसो टर्च लाइटको प्रयोग गरेर गर्नु भएको छ? छैन होइन।
छैन सर, एक दिन सर्जरीमा परेको थियो, त्यो पनि हर्नियाटोमी र उसको
सर, मैले देखेको छु, फ्रेन्डकै नै भएको थियो सर।
सर्जरी देखाएको सर।
हो, प्र्याक्टिकली हेर्नुपर्छ क्या यस्तो कुराहरू, अनि मात्रै सजिलो हुन्छ नि। ल, यो त एकदम तपाईँले अलिकति प्र्याक्टिकली गऱ्यो भने बुझिन्छ। ल, त्यति कुराहरू तपाईँले बुझिदिनुहोस्। अनि अब यसमा अब व्यवस्थापनको कुराकानी गर्दाखेरि पहिलो इन्भेस्टिगेसन पठाउने, एसटिपीमा के भनेछ भन्नु त? सिबिसी, आरबिएस, युरिन एक्जामिनेसन, कल्चर गर्नु पर्यो। एसटिपी अनुसार यो चारवटा छँदैछ होइन। अर्को कुरा भन्ने बित्तिकै बेस्ट चाहिँ यसको लागि के हुन्छ, युएसजी हुन्छ भनेर बुझ्नुपर्छ है। यसमा र तपाईँको अर्को कुन भनेको थिएँ मैले हिजो, सेलुलाइटिस, दुवैमा हामीले के गर्नु पर्यो, एकदम बेस्ट डायग्नोसिस चाहिँ युएसजी गर्नु पर्यो।
USG.
नर्मल इन्भेस्टिगेसन त छँदैछ, तर हामीले के गर्न सक्छौँ, युएसजीबाट पनि हामीले अझै फर्दर जाँच पडताल गरेर अझै मजाले चाहिँ नि पहिचान गर्न सक्छौँ भनिन्छ है। ल, अब यसको ट्रिटमेन्ट पनि सेम एज के त, सेलुलाइटिस जस्तै हो। जेनरल मेजर्स हामीलाई थाहा छ होइन, थाहा छ कि थाहा छैन हामीलाई? थाहा छ नि। यसमा केही दुविधै आउने, यो यस्तो मजाले पढाएको छौँ हामीले तपाईँको चाहिँ नि।
थाहा छ सर।
सेलुलाइटिस भने पनि यो भने पनि एउटै हो, सर यो लेखिदिने अनि के गरिदिने, स्पेसिफिक मेजर्समा यो गरिदिने। तर यसको फेरि के छ त, ड्रेनेज चाहिँ हिल्टन मेथड भनिन्छ है। इन्सिजन एन्ड ड्रेनेज त गर्ने, तर कुन विधिबाट गर्ने, हिल्टन मेथडबाट गर्ने भन्नुपर्छ होइन। यसमा अब थोरै एउटा तपाईँको जति पनि भाग हुन्छ नि त्यसलाई सानो चिरा बनाउने, जस्तै तपाईँको चाहिँ यो एब्सेस छ भने हामी के गर्नु पर्यो, सानो एउटा चिरा बनाउनु पर्यो, स्मल इन्सिजन गर्नु पर्यो, ब्लड भेसल्सहरू इन्भल्भ नहोस् भनेर क्या, बुझिन्छ नि। ब्लड भेसल इन्भल्भ भयो भने त गाह्रो हुन्छ, त्यही भएर सानो चिरा पार्नु पर्यो उठेको भागमा, प्रोमिनेन्ट भएको भागमा होइन। अनि त्यसपछि के गर्नु पर्यो, साइनस फोर्सेप भन्ने हुन्छ, के हुन्छ,
Sinus forceps.
Sinus forceps भन्ने हुन्छ। त्यो साइनस फोर्सेपलाई भित्र इन्सर्ट गर्ने अनि के गर्ने, त्यहाँभित्र भएको डेड टिस्यु होइन तपाईँको चाहिँ नि पसहरूलाई के गर्ने त, बाहिर निकाल्ने भनिन्छ। त्यसलाई के भनिन्छ, आइएनडी बाई हिल्टन मेथड। कुन फोर्सेपको प्रयोग गर्यौँ, sinus फोर्सेपको प्रयोग गर्यौँ।
Sinus forceps.
ल, यति कुरा बुझ्नुहोस्, एकदमै सजिलो छ यो। मैले हिजो पनि भने तपाईँहरूलाई, एमसिक्यूमा सोध्ने भनेको चाहिँ अब तपाईँले कहिलेकाहीँ यो डेन्जरसको बारेमा सोध्छ, कजेटिभ एजेन्ट एकदमै धेरै सोध्ने भयो, कहिलेकाहीँ फ्याट्ट फुट्ट सोध्यो भने कम्पोजिसन सोध्न सक्छ। यति कुरा स्मरण गरिदिनुहोस्। र हामीले अब रिटर्नमा तपाईँको चाहिँ नि कम्बाइन्ड फर्ममा सोध्यो भन्दा तपाईँले यति लेख्दा बास पुगिहाल्छ होइन। डेफिनेसन लेखिदिनु, कजेटिभ एजेन्ट लेखिदिने, अनि जेनरल मेजर्स र स्पेसिफिक मेजर लेखिदिइसकेपछि तपाईँको आधी मार्क्स भइगयो, कम्बाइन्ड फर्ममा सोध्छ होइन। र हामीले यसमा अब एन्टिबायोटिक के दिन्छौँ त, त्यही हो क्लोक्सासिलिन, चोइस अफ ड्रग होइन।
Cloxacillin.
त्यो छैन भने पेनिसिलिन ग्रुपको अरू पनि दिन सक्यो, तर त्यो रेसिस्टेन्स हो भने हामीले के दिनु पर्यो, इरिथ्रोमाइसिन दिनु पर्यो।
Erythromycin.
एरिथ्रोमाइसिन।
ल होइन, स्किनको कन्डिसनमा त याद गर्नुपर्छ, क्लोक्सासिलिन 500 mg QID 7 days भनेर दिनु पर्यो होइन। ल, अब सिम्टोमेटिक सपोर्टिभ छँदैछ, पिसिएम, ब्रोफिनहरू, भाइटामिन सीहरू खानुपर्छ होइन, जिङ्कहरू खाने, यी प्रोटिनहरू खानु पर्यो, सुगर छ भने अब रिस्क फ्याक्टरलाई कन्ट्रोल गर्नु पर्यो। यी तमाम कुराहरू लेख्न सकिन्छ, सकिन्छ।
सकिन्छ सर।
हिजो पनि अध्ययन गरेको, यहाँ लेखेर रहेछ मैले बिएएचएच भनेर। ल, कम्प्लिकेसनमा तपाईँको के बुझ्ने, पहिला ब्याक्टेरियामा सेप्टिसेमियाहरू हुनसक्छ, ब्लडमा पुरै फैल्यो भने त तपाईँको चाहिँ के हुनसक्छ, सेप्टिक सकमा पनि जान सक्छ नि त। ल, मल्टिपल एब्सेस फर्मेसन भन्ने बित्तिकै त्यही कुराकानी भयो होइन। यसलाई के भनिन्छ, पाइमिया भनिन्छ कि भनिँदैन? भनिन्छ नि त। नर्मल एब्सेस थियो, भोलि पर्सि गएर त्यो तपाईँको पाइमियामा पनि चेन्ज हुन सक्छ, सक्छ कि सक्दैन?
हो सर।
सक्छ नि त। त्यही भएर नर्मल कमनेस्ट भनेको त हाम्रो पायोजेनिक छ कि छैन?
पायोजेनिक छ, त्यो फर्दर गएर पायोमिक एब्सेस अथवा मल्टिपल एब्सेस पनि हुनसक्छ भन्नुपर्छ। र अर्को एकदमै इम्पोर्टेन्ट एन्टिबायोमा फर्मेसन, के अरे भन्नुहोस् त? एन्टिबायोमा फर्मेसन। यो एक्जाम पोइन्ट अफ भ्यूबाट मात्र नभएर प्र्याक्टिकल लाइफमा पनि अलिकति महत्त्वपूर्ण हुन्छ। जहिले पनि तपाईँको पस लिएर आएको बिरामीलाई आउने बित्तिकै बस्नुहोस् भनेर आइएनडी गरेर पठाउनु हुँदैन। कहिलेकाहीँ मजाले पसहरू ड्रेन भएन भने के हुनसक्छ? असरहरू देखिन सक्छ। ल, अब एन्टिबायोमा फर्मेसन भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ के भन्दाखेरि चाहिँ हाम्रो एब्सेस कस्तो फर्ममा हुन्छ, लिक्विड कि सोलिड?
लिक्विड फर्ममा सर।
हो, त्यो लिक्विड फर्ममा भएको एब्सेसहरू चाहिँ सोलिड फर्ममा, डल्लो फर्ममा परिणत भयो भने त्यसलाई के भन्छौँ? एन्टिबायोमा फर्मेसन भन्छौँ क्या। अब यसलाई कसरी बुझ्नुहोस् भन्दाखेरि चाहिँ ल ठिक छ, तपाईँले इन्सिजन एन्ड ड्रेनेज त गरिदिनु भयो, योजनामा आउनुभयो होइन, तर के भयो भन्नु त, घाउलाई राम्ररी नचिरिकन तपाईँले एन्टिबायोटिक दिएर पठाइदिनु भयो भने के हुनसक्छ? एन्टिबायोमा फर्मेसन हुनसक्छ क्या। यसलाई बुझ्नुपर्छ। Lack of pus drainage and तपाईँको युज अफ एन्टिबायोटिक कजेस के त? एन्टिबायोमा फर्मेसन भनिन्छ है। घाउलाई राम्ररी नचिरिकन डाइरेक्ट हामीले एन्टिबायोटिक्सहरू दिएर पठाइदियौँ भने डल्लोहरू फर्मेसन हुन्छ, त्यसलाई भनिन्छ एन्टिबायोमा फर्मेसन। विशेष गरी यो केमा देखिन्छ? फिमेलमा देखिन्छ, बुझ्नुभयो नि?
ब्रेस्ट।
फिमेलको पनि कुन पार्टमा? ब्रेस्टमा देखिन्छ। किन भन्दाखेरि फिमेलहरू अलिकति लजाउँछन्, ब्रेस्टहरू भएको छ भने गएर देखाएर उपचार गरिहाल्ने कुरा आउँछ त? आउँदैन, लजाउँछन्। लजाएर यसो क्लिनिकतिर जान्छन्, फार्मेसीवालालाई त्यस्तै चाहिन्छ, औषधि फार्मेसी पसलमा गयो भने औषधि दिएर पठाइन्छ झ्यापै। 7 दिन खानेको लागि त क्लोक्सासिलिन त धेरै दिनुपर्छ होइन, 3-4वटा दिन्छ। अनि के हुन्छ, एन्टिबायोटिक त खाइदिन्छ, तर पछि गएर के निम्तिन्छ? डल्लोहरू देखिन्छ। त्यही भएर मोस्टली तपाईँको फिमेलमा देखिन्छ भनेर बुझ्नुहोस्। र antibiotic induced swelling is common in भन्यो भने के लगाउने? Breast cancer. के लगाउने भन्नु त? ब्रेस्ट क्यान्सर भन्नु पऱ्यो, ब्रेस्ट एरियाको एब्सेसहरूमा भनेर लगाउनु पर्छ है। ल, यसले केले दर्शाउँछ अरे भन्नु त? बोइल, एब्सेस,
अनि त्यो बोइल्स एब्सेस, हाइड्रोसिल र के भन्छ एचबाट
हेमाटोमा।
हेमाटोमा।
हेमाटोमा फ्लक्चुएसन टेस्ट देखिन्छ।
हेमेटो।
हामीले एकतिर तपाईँको चाहिँ नि सेक गऱ्यौँ भने, एकतिरको पार्टलाई मुभ गरायौँ भने त्यो भाइब्रेसन अर्कोतिर पनि फिल हुन्छ। सामान्यतया फ्लुइड एरिया भएकोमा देखिन्छ भन्नु पर्यो। ल, यी कुराहरू तपाईँले बुझिदिनुपर्छ है। यसमा तपाईँको त्यस्तो केही पनि छैन।
सर एब्सेसको चाहिँ मोस्ट कमन कम्प्लिकेसन सोध्यो भने सर?
यस्तो हुन्छ, मोस्ट कमन कम्प्लिकेसन भन्ने बित्तिकै यसमा सेप्टिसेमियै लगाउनु पर्छ, डेथ गराउने पनि। अनि तपाईँको मोस्ट कमन कम्प्लिकेसन पनि के हो? सेप्टिसेमिया नै हो भन्नुपर्छ। अहिलेसम्म कसैको भएको छैन, यो वर्ल्डमै छैन भनौँ न, यो रेयर हो। एब्सेसबाट चाहिँ मजाले बेटाडिन सेटाडिन हालिरहेको हुन्छ, पुसिरहेको हुन्छ, स्टरलाइजेसन गरेर गज पकाएर के गरिरहेको हुन्छ, छोपछाप गरिरहेकै हुन्छ। ल, त्यो कुरा बुझिदिनुपर्छ, सेप्टिसेमिया भनेर सम्झिनुहोस् है। हिजो पनि हामीले के को सेप्टिसेमिया भनेको थियौँ? सेलुलाइटिसको। ल ठिक छ होइन त? बुझ्यो होइन यो तपाईँको एब्सेसको बारेमा? त्यस्तो डिटेल्स होइन, यो सानो कुपराहरू बुझिदिनुपर्छ तपाईँहरूले। यहाँबाट तपाईँले नयाँ सिक्नुभयो भनेको पसको कम्पोजिसन, अलिकति यो टाइप्सहरू हो। यसमा तपाईँले के सिक्नुभयो र अर्को हिल्टन मेथड भन्ने सिक्नुभयो नि त। ल,
अनि सर यो स्मार्ट ड्रेसिङ चाहिँ रेगुलर डेली हुनु पर्यो?
यसमा त अब यस्तो हुन्छ कान्छ, अलिकति यो धेरै रिजनहरू छ भने त हामीले जति सक्दो घाउ हेरेर गर्ने हो। अल्टरनेटिभ डेमा गर्दा नि ठिक छ, हामीले रेगुलर बेसिसमा गरे पनि ठिक छ
हस् सर।
है। ल,